प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण जति नजिकै छ त्यति नै बढी भ्रमणका एजेन्डाबारे बहस पेचिलो बन्दै गएको छ। चीन भ्रमणका एजेन्डाबारे पनि सरकारले अहिलेसम्म औपचारिक सार्वजनिक गराएको छैन। नयाँ सम्झौता गर्नुभन्दा पुरानै सम्झौताको कार्यान्वयनमा सरकारले जोड दिँदा उचित हुने सुझाव पनि विभिन्न क्षेत्रमा दिन थालेको छ।
नेपालका प्रधानमन्त्रीहरू चीन भ्रमणमा जाँदा होस् या चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउँदा दुई देशबीच विभिन्न सम्झौताहरू भएका छन्, तर त्यसको कार्यान्वयनको पाटोलाई हेर्ने हो भने प्रगति निराशजनक छ। त्यसैले पनि अहिले प्रधानमन्त्री ओलीको चीन भ्रमणमा नयाँ सम्झौता भन्दा पुराना भएका सम्झौताहरूलाई कार्यान्वयनमा लैजानु नै नेपालको हितमा हुने आवाज उठ्न थालेको छ।
महत्त्वपूर्ण कुरा भनेको योभन्दा अगाडि भएका सन्धि सम्झौता एग्रिमेन्टहरू जति पनि अनगोइङ इभन प्रोजेक्टहरू यति धेरै जस्तो क्वालिटीका बारेमा प्रश्न उठेका छन्, पारदर्शिताका बारेमा प्रश्न उठेका छन्, कस्ट इन्फ्लेसनको बारेमा प्रश्न उठेका छन्। अब यसले त चीनको लागि चीनलाई पनि हानि नै गर्ने हो नि त। यसले त चिनिया ठेकेदारले दुई पैसा कमाएर चीन सरकारलाई ठुलो नाफा त हुँदैन, तर चीन यहाँ चाहिँ नेपालमा चाहिँ त्यो एउटा ठेकेदारले गरिरहेको कामलाई चाहिँ सबैले के रूपमा हेरेका छन् भन्दाखेरि चीनले गरेको काम भनेका छन्। त्यो हुनाले यो चीन सरकारको लागि पनि एकदमै महत्त्वपूर्ण विषय हो कि के के समस्या भइरहेका छन् ग्राउन्डमा, ढिलासुस्ती के केमा भइरहेछन्, समस्या के के देखिरहेछन्, हो त्यसमा चाहिँ समाधान दिने कोसिस चीनले गर्नुपर्छ।
त्यसो त नेपाल र चीनबीच यसअघि धेरै सम्झौतामा हस्ताक्षर भएका छन्। ती सम्झौताहरूको कार्यान्वयनको पाटोले हेर्दा कुनै पनि सम्झौता पुरा हुन सकेको छैन। नेपाल चीनबीच भएका यसअघिका सम्झौता कसको पालामा के भए? 2072 सालमा केपी शर्मा ओली चीन भ्रमण जाँदा भएका सम्झौताहरू: 1. चीनसँग पारवन सम्झौतामा हस्ताक्षर। 2. चीनका बन्दरगाह प्रयोग गरी नेपालले तेस्रो मुलुकसँग व्यापार गर्न पाउने। 3. केरुङ काठमाडौँ क्रस बोर्डर रेलमार्ग बनाउने सहमति। 4. चीनले काठमाडौँ लुम्बिनी पोखरा रेलमार्गको सम्भाव्यता अध्ययन गरिदिने सहमति। 5. नेपालमा पेट्रोलियम भण्डारण पूर्वाधारमा चीनले सहयोग गर्ने सहमति। 6. अरनीको राजमार्ग र रसुवागढी स्याप्रुबेसी सडक मर्मत तथा स्तर उन्नतिको सहमति। 7. हिल्सामा चीनले पक्की पुल बनाइदिने सहमति। 8. किमाथाङका खाँदबारी धनकुटा 2 लेन सडकको डिपिआर र निर्माणमा सहयोग। 9. पोखरा विमानस्थल निर्माणका लागि चीनले सहुलियत ऋण दिने सहमति। 10. काठमाडौँको चक्रपथ विस्तार दोस्रो चरणमा प्राविधिक र आर्थिक सहयोग गर्ने। 11. 434 मेगावाटको अरुण किमाथाङ्गा जलविद्युत आयोजना बनाउने। 12. 400 केबी रसुवागढी केरुङ परियोजना अघि बढाउने। 13. काठमाडौँ रिङ रोडमा 132 केबीको मोनोलग ट्रान्समिसन लाइन बनाइदिने। माथि उल्लेखित सम्झौताहरूमा चीनले सहमति गरे पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण बाहेक अन्य सबै सम्झौताहरू कागजमै सीमित बनेको छ। 2076 सालमा चिनिया राष्ट्रपति सी जिनपिङ आउँदा भएका सम्झौताहरू: 1. सीमा व्यवस्थापन प्रणालीबारे नेपाल र चीन सरकार बीचको सम्झौता। 2. शासन क्षमता अभिवृद्धिमा समन्वय तथा आदान प्रदान सम्बन्धी नेपाल र चीन सरकारबीच एमओयु। 3. आपराधिक विषयमा पारस्परिक कानुनी सहायताबारे नेपाल र चीनबीच सन्धि। 4. नेपाल र चीनबीच सगरमाथा झुबुलोङमा संरक्षण समन्वयबारे एमओयु। यति मात्र नभई गत वर्ष तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गरेका सम्झौताहरू समेत अल्पत्र छन्। तत्कालीन प्रधानमन्त्री प्रचण्डको गत वर्षको भ्रमणमा भएका सहमति: 1. चेन्थाङ किमान्थाङ र रिउ ओलङचुङ्गोला खण्डमा ऐतिहासिक र पूर्वाधार निर्माण गर्ने। 2. अरनीको राजमार्गको विस्तार र रसुवागढी स्याप्रुबेसी सडकको स्तर उन्नतिको लागि चीनको प्रतिबद्धता। 3. टोखा छरे सुरुङको सम्भाव्यता अध्ययन गर्ने र काठमाडौँ चक्रपथको कामलाई तीव्रता दिने। 4. जिलोङ केरुङ रसुवागढी चिलिमेमा 220 केबीको प्रसारण लाइन निर्माण यथाशीघ्र सुरु गर्ने सहमति। 5. नेपालबाट चीनले राँगा तथा भैँसीको मासु आयात गर्ने सम्झौता। विगत 64-65 वर्षदेखि नेपाल चीनबीच विभिन्न उच्चस्तरीय भ्रमण भएका छन्। ती हरेक भ्रमणमा कुनै न कुनै सम्झौता भएका छन्। यस्ता थुप्रै सम्झौताहरू नेपाल सरकार र चीन सरकारबीच भएको छ।
नेपालले अहिले बीआरआईको इम्प्लिमेन्टेसन राष्ट्र हितमा हुने गरी, फेरि बीआरआई इम्प्लिमेन्टेसन गर्नु मात्रै केही ठुलो कुरा होइन, लोन ल्याउनु मात्रै ठुलो कुरा होइन। पोखरा एयरपोर्ट चलाउन सकेका छैन, एउटा अन्तर्राष्ट्रिय उडान राम्रोसित गर्न सकेको छैन, त्यो लोन ल्याएर त्यो एयरपोर्ट बनाए के ठुलो कुरा भयो त? त्यसको फोटो खिचेर हामीले के विदेशमा देखाएर के देशको मूल्य केही बढ्छ, हाम्रो केही इज्जत बढ्छ र बढ्दैन नि हो। प्रोजेक्ट यस्तो आउनु पर्यो जसले चाहिँ इकोनोमिक बेनिफिट दिनु पर्यो, यसरी सहयोग लिनु पर्यो जुन सहयोग चाहिँ हामीलाई साँच्चै नै सहयोग सिद्ध होस्, भोलि त्यो हामीलाई बर्डन जस्तो नहोस्। हामीले तिर्न नसक्ने ऋण कुनै पनि प्रोजेक्टको लागि लिनु जरुरी छैन।
तर कार्यान्वयन पक्ष एकदमै कमजोर छ। कार्यान्वयनमा नेपालको तर्फबाट ढिलाइ भएको चिनिया पक्षको बुझाइ छ। त्यसैले प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणप्रति पनि चिनिया पक्ष धेरै आशावादी नदेखिएको जानकारहरू बताउँछन्।